साथीहरू, के तपाईँ पनि विवाहित हो त? ज्वाइँ साहब बन्ने होइन त अब? हो, यहाँनिर छक्का पन्जा 5 र 12 गाउँसँग भिड्नको लागि जितु नेपाल मुन्द्रेले आफ्नो मुभी ज्वाइँ साहबको टिजर लिएर आइसकेका छन् र यो मुभी रिलिज हुने भनेको पनि असोज 24 र अक्टोबर 10 मै हो, दसैँमै रिलिज हुँदैछ। र अब यहाँनिर चाहिँ स्टार कास्टहरूको कुरा गर्दाखेरि ज्वाइँ साहबको जितु नेपाल मुन्द्रे, त्यसपछि बुद्धि तामाङ, हिमेश पन्त, शिशिर बङ्गेल, नीति शाह र कमलमणि नेपाल छन् है। यहाँनिर यो टिजरमा सुरुवात यो भइरहेको छ कि जितु नेपाल र यहाँनिर कमलमणि नेपाल चाहिँ यहाँनिर उसको ज्योतिषी जस्तो देखिरहेको छ र यहाँनिर भनिरहेको छ कि कमलमणि नेपालले यसपालि चाहिँ तपाईँको राशिमा एकदमै राम्रो देखिरहेको छ भनेर भनिरहेको छ कि। र त्यसमा चाहिँ जितु नेपालको क्यारेक्टर चाहिँ गोवर्धन छ कि हो, त्यहाँनिर अलिकति कमेडी मजा देखिरहेको छ। त्यसपछि चाहिँ यहाँनिर के भइरहेको छ भने यहाँ विवाहकै कुरा चलिरहेका छन् होइन। यहाँनिर चाहिँ जितु नेपालको बाउ र जितु नेपालको यहाँनिर अलिकति कमेडी देखिरहेको छ कि। जितु नेपालको बाउले चाहिँ भैँसीलाई राँगो लिएर राँगो खोजिरहेको छ, भैँसीले राँगो म लगेर जा भन्छ क्या। त्यसपछि यहाँनिर जितु नेपालले के भन्छ भने आफ्नो बाउलाई यहाँ घरमा दुलै भित्राउनै दिन्न, यानि कि बाउको पनि विवाहको चक्कर चलिरहेको छ, छोराको पनि चलिरहेको छ, तिमीले बिहा गर अनि घरमा मलाई यहाँ काम गर्न पर्दैन भन्ने खालको जितु नेपालको त्यहाँ देखिरहेको छ। यो घरमा दुलै भित्रायो भने त म भित्राउनै दिन्न भनेर जितु नेपालले भनिराखेको छ। त्यसै गरी यहाँनिर चाहिँ अब आइरहेको छ बुद्धि तामाङको क्यारेक्टर। बुद्धि तामाङलाई पनि एउटा कुनै केटीले धोका दिएको जस्तो देखिरहेको छ क्या। कस्तो छ भने यहाँनिर चाहिँ 7 जुनीसम्म सँगै हुने कसम खाएको थियो अनि अहिले छोडेर जान लाग्यो भन्ने खालको एउटा यहाँ बुद्धि तामाङले भनिराखेको छ क्या। र केटीले के भन्छ भने अर्को जिन्दगीमा तिमी म सँगै हुने भनिरहेको छ। त्यसै गरी यहाँनिर क्यारेक्टर आइरहेको छ हिमेश पन्तको। हिमेश पन्तको बाउको रोलमा चाहिँ शिशिर बङ्गेलले गरिराखेको छ। यहाँनिर के भनिरहेको छ भने हिमेश पन्तले चाहिँ शर्मिलाको पोइ भनिरहेको छ कि। त्यसै गरी अनि हिमेश पन्तको बाउ चाहिँ शिशिर बङ्गेलले चाहिँ के भन्छ, शर्मिलाको पोइ किन भनेको, तेरो आमाको पोइ भन्न भनेर भन्छ क्या। कसको पोइ भनेर यहाँनिर एकदम कमेडी मजा देखिराखेको छ क्या। तेरी आमाको पोइ भनेर यहाँ शिशिर बङ्गेलले भनिरहेको छ क्या आफ्नो बाउलाई। त्यसै गरी यहाँनिर चाहिँ अब के भइरहेछ नि, यस्तै गन्थन बन्थन चलिरहेछ। अनि त्यसपछि यहाँ जितु नेपालले कुनै ब्याज लगाएर त्यो कतै विदेश जान लागेको अथवा केही जबको लागि त्यहाँ लाइनमा लागेको जस्तो देखिरहेको छ। त्यसपछि त्यस्तै गन्थन बन्धनमा त्यसपछि यो टिजरले चाहिँ के भन्न खोजिरहेको छ, विवाहकै बारेमा देखाउन खोजिरहेको छ। त्यसपछि यहाँनिर चाहिँ जितु नेपाल र नीति शाहको यहाँनिर विवाहको जस्तो देखाइरहेको छ। यहाँनिर चाहिँ नीति शाहलाई चाहिँ अब विवाहमा प्रायः जस्तो त अब घोडामै आएको देखिएको हुन्छ होइन, तर यसमा चाहिँ अलिकति मजा कमेडी भनेको चाहिँ हात्तीमा आइरहेको छ क्या। सो यहाँनिर चाहिँ नीति शाह पनि देखिनु भएको छ र जितु नेपाल र नीति शाहको विवाहको जस्तो देखिरहेको छ। यानि कि ओभरअल यो फिल्म हेर्दाखेरि चाहिँ फुल प्याकेज कमेडी देखिरहेको छ, एकदमै इन्टरटेन आउने हुनेवाला छ, मजा आउनेवाला छ दसैँमा यो फिल्म हेर्दाखेरि। र त्यसै गरी अब यहाँनिर चाहिँ त्यही हो, अब लास्टमा चाहिँ अब नीति शाह र यो जितु नेपालको विवाह भएको जस्तो देखिरहेको छ। त्यसपछि हनिमुनको अलिकति सिन जस्तो त्यहाँ दुध लिएर आएको जस्तो देखाइरहेको छ। ओभरअल मलाई चाहिँ यो ज्वाइँ साहबको टिजर एकदमै मजा लागेको छ, एकदमै इन्ट्रेस्टिङ छ, फन्टास्टिक छ। योभन्दा अगाडि चाहिँ जितु नेपालको फिल्म आएको थियो ह्यारी की प्यारी भन्ने, यो चाहिँ साम्राज्ञी राज्य लक्ष्मीसँग आएको थियो र त्यो फिल्म पनि ठिकठाकै थियो, मुम्बईमा इन्डियामा डबिङ सबिङ भएको थियो, राम्रै थियो। र अब यो जितु नेपालको ज्वाइँ साहबको टिजर आइसकेको छ, ट्रेलर र फिल्म आउन बाँकी छ, अब दसैँमै हो, अब यो छक्का पन्जा 5 र 12 गाउँसँग भिड्नेवाला छ। सो ओभरअल मलाई यो एकदमै राम्रो लाग्यो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस ज्वाइँ साहबको टिजरदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।